भारत पाकिस्तान तनाव, जम्मू कश्मीरका यी क्षेत्रमा फेरि गोलाबारी। भारत पाकिस्तान युद्धबारे साझा अभिमत जारी गरौँ विश्वप्रकाश शर्माको भनाई। प्रदेश सरकारले 40 बढी एकल योजनाको स्रोत सुनिश्चित गर्छ मुख्यमन्त्री पाण्डेको भनाई। दर्शकबिन प्राधिकरणको यथार्थ ल्याएका छौँ ऊर्जा मन्त्री खड्काको भनाई। नेपालमा लगानी गर्न व्यवसायीलाई अध्यक्ष ढकालको आग्रह। दक्षिण एसियाली क्षेत्रमा चुलिँदै गएको द्वन्द्वको अवस्थाप्रति जसपा नेपालको चासो। सिरामा गृहकार्य नगरेको भन्दै विद्यार्थीमाथि कुटपिट, शिक्षक पक्राउ। नीति तथा कार्यक्रममा सत्तापक्षको उत्साह, प्रतिपक्षको आलोचना। दर्शकबिन डेडिकेटेड टक लाइनको बक्यौता पुनर्वेदन आह्वान। पौडेललाई बुलाकोटीको काउन्टर, नेतृत्व चित्त बुझ्दो छैन भने खुट्टा ढोगे पनि हुन्छ भन्दै यस्तो घोषणा गरे। स्वास्थ्य सेवामा सुधार ल्याउन काम सुरु गरेको छु मन्त्री सिंहको भनाई। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन अध्यक्ष चित्रबहादुर केसीको भनाई। महाधिवेशन गर्न नसकेपछि नेवी सङ्घ तरुणसहित काङ्ग्रेसका ठूला संस्था विघटनमा। सगरमाथा संवादको अन्तिम तयारीमा छौँ परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। सुदूरपश्चिम प्रदेशको पर्यटन विकासका लागि नीति संरचना र व्यवहार सुधार्नु पर्ने मन्त्रीको भनाई। एनआरएन विवाद केसीको नेतृत्वलाई नै प्रधानमन्त्रीको समर्थन। भारत र पाकिस्तान संवादको आवश्यकता, नेपालले यसरी खेल्न सक्छ भूमिका। राष्ट्रपति पौडेल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता, के के छलफल भयो त यसमा सम्पूर्ण जानकारी। नाबालिग बीचको यौन सम्बन्धलाई वैधानिकता दिने कानुन बनाउँदै जापानमा 2.1% घटियो ज्याला दर। मुद्दा दर्शकबिन पछौटेपनमा उल्लेख सुधार भएको छ प्रधान न्यायाधीश राउतको भनाई। गवर्नरको विषयमा असमझदारी छैन महेश बतौला। नागरिक उन्मुक्ति अब सरकारमै। दर्शकबिन माओवादीको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान कहिलेदेखि सुरु हुँदैछ त यसमा सम्पूर्ण जानकारी। सरकारको नीति कार्यक्रमले आशा देखायो कि निराशा बढायो, यसमा पनि सम्पूर्ण जानकारी। तिनकुने घटनाका सम्बन्धमा अनुसन्धान अन्तिम चरणमा पुग्न लाग्दा रविन्द्र मिर्चालाई के भन्यो त अदालतले, कस्तो सजाय दिँदैछ त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। यस्ता छन् कर्णाली प्रदेश सरकार मन्त्री परिषदको निर्णय। भ्रष्टाचार मुद्दामा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च गयो अख्तियार। काङ्ग्रेस बैठकमा गभर्नर छलफल, भट्टराईको विकल्प खोज्नु पर्ने हुन सक्छ। देवेन्द्र पौडेल भन्छन् माओवादी अहिले सरकारमा जान कसैलाई फकाउनतिर लाग्दैन। जम्मू कश्मीरका मुख्यमन्त्रीले भने पाकिस्तानले स्थिति बिगार्यो, बन्दुक बन्द गरौँ भन्दै यस्तो मिडियामा आएर यस्तो बताए। काङ्ग्रेस निकट मगर सङ्घको महाधिवेशन साउन 30 र 31मा हुने। बालाजु पौडी पोखरीमा पानीको गुणस्तर सुनिश्चित गरेर खुल्ला गर्न काम्पाको निर्देशन। सरकारले औपचारिकका लागि मात्रै नीति तथा कार्यक्रम ल्याएको देखियो अध्यक्ष लिङ्देन। गभर्नर नियुक्तका विषयमा सत्तारूढ दलभित्र कुनै मतभेद छैन महेश बतौलाको भनाई। दर्शकबिन न्यायपूर्ण समाज निर्माणमा कानुन जगतको दायित्व गहन राष्ट्रपतिको भनाई। विनोद चौधरीले सदनमै गरे ऊर्जा मन्त्री विनोद चौधरीको तारिफ। दर्शकबिन दिए बधाई। ओलीको निर्देशन उल्लङ्घन गर्दै एमाले सांसद नीति तथा कार्यक्रमको मैन विरोध। धितोपत्र बोर्डका नाममा कसले चुकायो घुस? दर्शकबिन काङ्ग्रेस सांसद भन्छन् 85% जनतामा हिन्दू राष्ट्रको पक्षमा छन्, यसकै आधारमा गर्नुपर्छ भन्दै यस्तो बोले। चलचित्रमा काम गरेर नाटक घर चलाउने मेरो योजना नै थियो दयाहाङ राई। आर्थिक सङ्कटमा लुम्बिनी सरकार स्रोतको दर्शकबिन सीमितले बजेट बनाउनै मुस्किल। मधेसमा रङ्गशाला निर्माणका लागि बजेट विनियोजन हुन्छ खेलकुद मन्त्री चौधरीको भनाई। अख्तियारले छानबिन थालेकाले कमिसन बार्गेनिङ आरोप लागेका श्रेष्ठलाई अर्थ मन्त्रालयको यस्तो जवाब। काठमाडौँ महानगरले पत्र सच्चाइ मात्र जरिवाना बुझाउने राजावादीको अडान। कुनै पनि द्वन्द्व छिमेकी विरुद्ध आफ्नो भूमिका प्रयोग गर्न नदिने प्रधानमन्त्रीको अडान। संसदमा सुमनाको प्रश्न, कन्टेन्ट क्रिएटरलाई नेपालमै मोनिटाइज गराउन सरकारले के के गरिरहेको छ भन्दै यस्तो संसदमा बताइन्। एनआरएनमा दलको प्रवेश दुःख र लज्जास्पद रहेको रासपाको भनाई। दर्शकबिन रवि लामिछानेबारे कस्तो समाचार आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? रवि लामिछानेबारे अदालतले कस्तो निर्णय गरिरहेको छ? दर्शकबिन कस्तो प्रमाण जुटाइरहेको छ? रवि लामिछानेबारे कहिले दर्शकबिन अदालतले समाचार दिन्छ त दर्शक महानुभाव?
महानुभावहरू, यति बेला रवि लामिछानेको समाचार आउनै छाड्यो र दुर्गा प्रसाई छुट्छन् या दर्शकबिन जेलमै बसन्त। हेरे यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ दर्शक महानुभावहरू, त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति महामन्त्री विश्वप्रकाश शर्माले भारत पाकिस्तान युद्धको सम्भावित प्रभावलाई लिएर नेपालमा राष्ट्रिय तहको गम्भीर संवाद आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री सहित सबै दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराउँदै उनले युद्धले नेपालमा पार्न सक्ने प्रभावबारे गम्भीर विमर्शको खाँचो रहेको बताएका छन्। शर्माले 5 बुँदे धारणा सार्वजनिक गर्दै युद्ध क्षेत्रको नेपालको सुरक्षा र उद्धारको लागि दिल्ली, इस्लामाबाद र काठमाडौँमा दर्शकबिन स्थापना गर्नुपर्ने तथा जोखिम क्षेत्रमा सूचना र सम्पर्क नेटवर्क बनाउनु पर्ने सुझाव दिँदै आएको छ। नेपाल सरकार, सत्तारूढ दलहरू, प्रमुख प्रतिपक्ष र सबै राजनीतिक दल युद्धको संवेदनशीलतालाई मध्यनजर गर्दै एक ढिक्का हुनुपर्नेमा उनले जोड दिँदै आएका छन्। सार्क अध्यक्ष राष्ट्रको हैसियतले नेपालले आतंकवादी नियन्त्रण र युद्ध अन्त्यका लागि सक्रिय भूमिका खेल्नुपर्ने र युद्ध लम्बिँदा सङ्घीय प्रदेश तथा स्थानीय सरकारहरू तयारी अवस्थामा रहनुपर्ने दर्शकबिन विश्वप्रकाश शर्माले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानी गर्न विदेशी व्यवसायीलाई आग्रह गरेको छ। नेपाल स्थित चिनिया तथा बङ्गलादेश दूतावासका प्रतिनिधि सभा तथा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025मा सहभागी हुन नेपाल आएका दुवै देशको प्रतिनिधि मण्डलहरूलाई स्वागत गर्दै महासंघका अध्यक्ष ढकालले नेपालको पर्यटन, जलविद्युत, स्वच्छ ऊर्जा, कृषि र विद्युतीय सवारी साधन जस्ता क्षेत्रमा लगानीको प्रशस्त सम्भावना रहेकाले लगानीको आग्रह गरेका छन्। उनले भने, चीन नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार मुलुक हो। नेपालमा पर्यटन, ऊर्जा, कृषि तथा IT जस्ता क्षेत्रमा प्रशस्त सम्भावना रहेको छ। ती क्षेत्रमा लगानी गर्न म यहाँहरूलाई आग्रह गर्दछु भन्दै बताएका छन्। अध्यक्ष ढकालले नेपालमा लगानीका लागि थुप्रै नीतिगत सुधारहरू भएका र लगानी गर्न चाहने व्यवसायीका लागि सहजीकरण गर्न महासंघ तयार रहेको समेत जानकारी गराएको छ। उनले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा चीनको निरन्तर सहभागिताको लागि आभार व्यक्त गर्दै मेला केवल वस्तु तथा सेवाको खरिद बिक्रीको स्थल मात्र नभएर आपसी सहकार्य र व्यापार प्रबन्धको उपयुक्त माध्यम भएको बताएका छन्। यसैबीच नेपाल चीन आर्थिक सम्बन्धलाई थप प्रेरणा बनाउँदै द्विपक्षीय व्यापार असन्तुलित न्यूनीकरण संयुक्त लगानीको सम्भावनाको बारेमा महासंघमा चिनिया प्रतिनिधि मण्डलसँग छलफल भएको बताएका छन्। छलफलको क्रममा महासंघका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले नेपाल चीन सम्बन्धले व्यापार, लगानी र सहकार्यको लागि ठूलो सम्भावना बोकेको चर्चा गर्नुहुँदै नेपाली उत्पादकको बजार पहुँच र निर्यात तथा सीमा दर्शकबिन व्यापार चीनको सहयोग आवश्यक रहेको बताएका छन्। चीनको वाणिज्य मन्त्रालय अन्तर्गतको चाइना टेन ब्युरोको महानिर्देशक लिउ डायन समेतले नेपालका विभिन्न क्षेत्रमा चिनिया लगानी भइरहेको र अन्य क्षेत्रमा समेत लगानी गर्न तथा दुई देश बीचको व्यापार सम्बन्धलाई थप राम्रो बनाउन आफूहरू सबै सधैँ तयार रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, संसदमा राष्ट्रपतिले यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यस्तो सम्बोधन गर्दै आइरहेका छन्। दर्शकबिन, संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको नीति तथा कार्यक्रम माथिको छलफल प्रतिनिधि सभामा जारी रहेको छ। छलफलमा सत्तापक्षका सांसदले समर्थन र प्रतिपक्ष सांसदले आलोचना गरेका छन्। सत्तापक्षका सांसदले नीति तथा कार्यक्रमले जनतामा आशा जगाउने, विकासको ढाँचा र संस्कृति बदल्ने, समृद्धि नेपाल सुखी नेपालीको लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढ्ने बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सहितका प्रतिपक्षी सांसदले यो कार्यक्रमले जनअपेक्षा पूरा गर्न नसक्ने आरोप समेत लगाउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नीति तथा कार्यक्रमले विकासको ढाँचा बदल्ने, औद्योगिकरणको सुरुवात गर्ने, भूमि बैंक स्थापना गर्ने, युवालाई लक्षित स्मार्ट लगानी बढाउने योजना लिएको बताएका छन्। एमाले सांसद दिपा शर्माले नीति तथा कार्यक्रम प्रगतिशील, व्यापारिक, स्पष्ट र जनमुखी भएको बताएकी छिन्। देशमा निराशलाई हटाउने, जनतामा आशा, भरोसा र उत्साह भर्न सक्ने आर्थिक विकास, सुशासन, रोजगारी र सेवा प्रवाहलाई उच्च प्राथमिकतामा दिने गरी आएको नीति कार्यक्रमको पूरा समर्थन गर्न चाहन्छु, उनले भनिन्। एमाले सांसद महेश बतौलाले गठबन्धन सरकारले मर्म र समझदारी अनुसार नीति तथा कार्यक्रममा आएको र सर्वपक्षीय सहमतिमा संविधान संशोधनको घोषणा सकारात्मक भएको बताएका छन्। एमाले सांसद नारायण प्रसाद आचार्यले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न नीति तथा कार्यक्रम आएको भन्दै सबैको एकताबद्ध प्रयासबाट कार्यान्वयन गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले संविधान संशोधनमा सङ्घीयता र धर्मनिरपेक्षबारे जनमत सङ्ग्रह दर्शकबिन सङ्ग्रह हुनुपर्ने बताएका छन्। काङ्ग्रेस सांसद क्रान्तिका सेजुवालले दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा र मानसिक तथा सामुदायिक स्वास्थ्य कार्यक्रम थप गर्न सुझाव दिँदै आइरहेका छन्। काङ्ग्रेस सांसद दीपक गिरीले जलवायु परिवर्तन, रोजगारी सिर्जना, उत्पादन वृद्धि जस्ता योजना नसमेटिएको परम्परागत नीति कार्यक्रमले मुलुकको समस्या समाधान गर्न नसक्ने बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सवेन्द्रनाथ शुक्लले नीति तथा कार्यक्रमले विभिन्न क्षेत्रमा सुधार गर्ने सरकारले प्रशासनिक भएको बताएका छन् भने नागरिक उन्मुक्ति पार्टीका सांसद गङ्गाराम चौधरीले सुशासन, रोजगारी, युवा केन्द्रित स्मार्ट अप, अनावश्यक संरचना खारेजी, परियोजना बैङ्क जस्ता बुद्धाको कार्यान्वयनले जनताको सरकारप्रति विश्वास बढ्ने जानकारी समेत दिँदै आएका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रकी सांसद रेखा शर्माले छलफलमा आएका सुझाव समेट्न आग्रह गर्दै नीति तथा कार्यक्रमले जनअपेक्षा पूरा गर्न र समाजवादको आधार तयार गर्न सक्ने बताएकी छिन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले संविधान संशोधनको सहमति नीति तथा कार्यक्रममा उल्लेख भए पनि पछिल्लो 10 महिनामा कुनै पनि प्रगति नहुँदा यो सत्ता प्राप्तिको एजेन्डा मात्र भएको आरोप समेत लगाएका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने डेडिकेट ट्रक लाइनबारे यस्तो समाचार आइरहेको छ। दर्शक महानुभावहरू, दर्शकबिन नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा पुनरावेदनको निम्ति आह्वान गरेको छ। प्राधिकरणले शुक्रबार एक सूचना प्रकाशित गर्दै डेडिकेटेड ट्रङ्क लाइन बक्यौता सम्बन्धमा पुनरावेदनको लागि आह्वान गरेको छ। प्राधिकरण सञ्चालक समितिको वैशाख 21 गते निर्णय अनुसार पुनरावेदन आह्वान गरेको सूचनामा उल्लेख रहेको छ। नेपाल विद्युत प्राधिकरणको डेडिकेट फिडर तथा दर्शकबिन ट्रक लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपयोग गरी विद्युत महसुल बक्यौता रहेका ग्राहकलाई 2022 जेठ मसान्तभित्र विद्युत वितरण नियमावली 2078 को विनियम 55 को उपनियम दर्शकबिन उपविनियम 2 बमोजिम बिल रकमको 5% बराबरको रकम नगद वा सो बराबरको एक वर्षको म्याद रहने गरी जारी भएको क वर्गको बैंक ग्यारेन्टी धरौटी बापत जम्मा गरी ए दर्शकबिन विनियम दर्शकबिन नियम 55 को उपनियम 1 बमोजिम प्रशासकीय पुनरावेदनका लागि निवेदन दिन सक्ने म्याद कायम गरिएको बेहोरा सञ्चालक समितिको मिति 2082 1 महिना 21 को निर्णय अनुसार सम्पूर्णमा जानकारी गराइन्छ भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सूत्रधन प्रसाद सिंहले मध्य प्रदेशमा स्वास्थ्य सेवामा सुधार ल्याउनका लागि मन्त्रालयले तीव्रताका साथ कामकाजलाई अगाडि बढाएको बताएका छन्। मध्य प्रदेशको राजधानी जनकपुरमा शुक्रबारदेखि सञ्चालनमा भएको प्रादेशिक बायोमेट्रिक व्यवस्थापन एकाइको कार्यक्रमको बीच जनकपुर धामको मुजिलियममा उद्घाटन गर्दै मन्त्री सिंहले यस्तो बताउनु भएको छ। उनले स्वास्थ्य सेवा प्रणालीलाई गुणस्तरीय बनाउन आजबाट सञ्चालनमा आएको बायोमेडिकल व्यवस्थापन एकाइले समेत ठूलो सहयोग पुर्याउने बताएका छन्। मन्त्री सिंहले उपकरणको प्रभावकारी व्यवस्थापनले रोग निदान र उपचारको प्रक्रियालाई गुणस्तरीय बनाउने भन्दै यसले बिरामीलाई सही समयमा उपचार गर्न प्राप्त गर्न मद्दत पुर्याउने विश्वास व्यक्त गर्दै आएका छन्। कार्यक्रममा मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निर्मित सचिव राजेश मिश्र, प्रादेशिक अस्पताल जनकपुर धामका निर्देशक डाक्टर जामुन पण्डित सहितको उपस्थिति रहेको थियो। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जनकपुर धामसँग सहकार्य गरी निकी संस्थाले मध्य प्रदेशमा प्रादेशिक बायोमेडिकल व्यवस्थापनमा एकाइ व्यवस्थापन गरेको छ। एकाइमा प्रदेशभित्र रहेका स्वास्थ्य संस्थामा प्रयोग गरिने बायोमेडिकल उपकरणको मर्मत, सम्भार र जाँच गरी मर्मत चक्रलाई सुनिश्चित गर्नुका साथै बायोमेडिकल उपकरणको उचित व्यवस्थापन गरिने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतान्त्रिक र गणतन्त्रको विकल्प राजतन्त्र नभएको बताएका छन्। उनले राजनीतिक दलहरू सचिएर जनता कहाँ पुग्ने उल्लेख गर्दै नेपालमा गणतन्त्र निविकल्प भएको बताएका छन्। प्रतिगामी खतरा विरुद्ध सङ्घर्ष गरौँ, गणतन्त्रको रक्षा गरौँ नाराका साथ राष्ट्रिय जनमोर्चा बागलुङले आज बागलुङ बजारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष केसीले लोकतान्त्रिक र गणतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल एकताबद्ध हुन आवश्यक रहेको बताएका छन्। उनले नेपालका पार्टीका आफ्नै आफ्नै विचार तथा सिद्धान्त भए पनि राष्ट्रियता नै जोखिममा पर्दा एकजुट हुन आवश्यक रहेको बताएका छन्। सबै मिलेर पञ्चायत फालियो, राजतन्त्र फालियो। अहिले गणतन्त्रको विषयमा राजावादीले भरम सिर्जना गरे। एकपटक लोकतान्त्रिक र गणतन्त्रको लागि सबै राजनीतिक दल एकजुट बनौ, अध्यक्ष केसीले बताएका छन्। राजावादीको तिनकुने आन्दोलन अराजकताको स्पष्ट हो, न्यायिक छानबिन हुनुपर्छ। राजावादीहरू सबल थाले सबै दल मिलेर लोकतान्त्रिकको पक्षमा जुटौँ। सङ्घीयता खर्चिलो भएको उल्लेख गर्दै अध्यक्ष केसीले यसलाई नेपालको अर्थतन्त्रले नथेङ्ने बताएका छन्। उनले लोकतान्त्रिक र गणतन्त्र आएकै कारण बोल्न पाएको स्मरण गराउँदै राजतन्त्र फर्काउने कुरा सम्भावना नभएको बताएका छन्। दर्शकबिन, अध्यक्ष केसीले लोकतान्त्रिक र गणतन्त्र रहेमा मात्रै जनताले आवाज उठाउन सक्ने बताएका छन्। नेता मात्र होइन, जनता समेत सचेत हुन आवश्यक छ। भ्रष्टाचार मौलिएका कारण विकास भएन, जनताले सही जनप्रतिनिधि चुन्न सकेन, अध्यक्ष चित्रबहादुर केसीले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालले आयोजना गरेको सगरमाथा संवादको पहिलो संस्करणको अन्तिम तयारीमा सरकार रहेको जानकारी दिएकी छिन्। मन्त्री डाक्टर राणाको अध्यक्षमा दर्शकबिन आज परराष्ट्र मन्त्रालयमा बसेको सगरमाथा संवाद व्यवस्थापन समितिको बैठकमा उनले सो जानकारी गराएकी हुन्। उनले नेपालले यस्तो अन्तर्राष्ट्रिय सम्मेलन पहिलो पटक गर्न लागेको र एक अस्थायी कूटनीतिक फोरमको रूपमा वर्षेनी आयोजना गर्ने निर्णय गरिसकेकाले यस कार्यक्रमलाई नेपालका लागि अत्यावश्यक तथा प्रभावकारी फोरमका रूपमा विकास गर्ने गरी परराष्ट्र मन्त्रालयले मेहनत गरिरहेको बताएकी छिन्। जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्यको रूपमा केन्द्रित रहेर यही मे महिनाको 16देखि 18सम्म काठमाडौँमा आयोजना गरिएको यस कार्यक्रम अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थितिको लागि एक महत्त्वपूर्ण प्लेटफर्म भएकाले सरकारले यसलाई सफल पार्न लागि परेको जानकारी मन्त्री डाक्टर राणाले गरेकी छिन्। उनले भनिन्, जलस्रोत तथा पर्यटनको मुख्य स्रोतका रूपमा रहेका नेपालको हिमाल पग्लिने क्रम बढ्दै गएको तथा नेपालले जलवायु परिवर्तनको अकाल्पनिक क्षति बेहोरिरहेको वर्तमान अवस्थाको सामूहिक वकालत गर्न तथा नेपालले विश्व मञ्चहरूमा उठाउँदै आएको जलवायु न्यायको आवाजलाई थप बुलदान पार्न यो सम्मेलन महत्त्वपूर्ण रहेको बताएका छन्। उनले जलवायु परिवर्तनसँग सम्बन्धित क्षेत्रीय र विश्वव्यापी महत्त्वपूर्णको गम्भीर मुद्दामा छलफल गर्न विश्वव्यापी संवादको मञ्चमा रहेका सगरमाथा संवादको सुरुवात गरेको र यस वर्षको यो पहिलो संस्करण रहेको पनि स्पष्ट गरेकी छिन्। मन्त्री डाक्टर आर्जु राणा देउवाले यस संवाद मार्फत जलवायु परिवर्तनबाट प्रभावित समुदाय, वैज्ञानिक, नीति निर्माता, पर्वत विश्वका नेताहरू एवं अन्तर्राष्ट्रिय जनसङ्गठनहरूलाई छलफल र प्रतिबद्धताको लागि एकसाथ ल्याउने प्रयास नेपालले गरेको बताएकी छिन्। सगरमाथा संवादको पहिलो संस्करणको व्यवस्थापन समिति संयोजक रहनुभएकी मन्त्री डाक्टर राणाले अन्तर्राष्ट्रिय समुदायको उच्चस्तरीय सहभागिता गराउने प्रयास गरिएको र उत्साहजनक रूपमा उहाँहरूले सहभागिताको सुनिश्चित पनि गर्नुभएको जानकारी गराएका छन्। मन्त्री डाक्टर राणाले यस स्तरको कार्यक्रममा नेपालका लागि एउटा ठूलो अवसर भएकाले आफ्नो आफ्नो स्थानबाट सक्दो योगदान गर्न परराष्ट्र तथा संवाद सबै मन्त्रालयका कर्मचारी, निजी क्षेत्र तथा विश्वमा रहेका सबै नेपाली नियोगहरूलाई निर्देशन समेत गरेको बताएकी छिन्। त्यो बैठकमा वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले पनि आफ्नो मन्त्रालयले सगरमाथा संवादको अन्तिम तयारी गरिरहेको जानकारी गरेका छन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले सगरमाथा संवादको तयारीका लागि भइरहेको कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। सो अन्तर्राष्ट्रिय मञ्चमा अहिलेसम्म करिब 2 दर्जन मुलुकको उच्चस्तरीय प्रतिनिधि सभा तथा 50 भन्दा बढी विभिन्न अन्तर्राष्ट्रिय जनसङ्गठनहरूको सहभागिताको सुनिश्चित गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, एनआरएन बारे यस्तो खबर आएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको आधिकारिकताको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा बीच नै असमझदारी देखिएको छ। हालै परराष्ट्र मन्त्रीले समेत सहभागी गराएर शेख घलेले दर्शकबिन गराएको कथित एकता महाधिवेशनबाट चुनिएको नयाँ नेतृत्वलाई मान्यता दिने मनस्थितिमा प्रधानमन्त्री ओली छैनन्। सुरुमा परराष्ट्र मन्त्री राणा पनि यो महाधिवेशन सार्ने पक्षमा थिइन्। परराष्ट्र मन्त्रालयले महाधिवेशन 6 महिना सार्न सर्वोच्च अदालतमा समेत पत्र पठाएको थियो, तर आफ्नै पार्टी काङ्ग्रेस निकट महेश श्रेष्ठलाई अध्यक्ष बनाउने निश्चित भएपछि उनी अन्तिम क्षणमा प्रमुख अतिथि बन्न तयार भएकी हुन्। यसअघि माओवादी निकट दर्शकबिन आरेक शर्मालाई अध्यक्ष बनाउने दर्शकबिन रणनीतिमा रहेका शेख घले परराष्ट्र मन्त्रीको दबावपछि हट्न बाध्य भएका छन्। परराष्ट्र मन्त्री राणा दर्शकबिन उद्घाटन गएको महाधिवेशनको समापन माओवादी अध्यक्ष प्रचण्डले गराएका हुन्। यसअघि महाधिवेशनमा प्रधानमन्त्री वा राष्ट्रपतिलाई नै प्रमुख अतिथि बनाउने परम्परा रहेको थियो। यसपालि पनि शेख घलेले उनीहरू दुवैलाई बोलाएका थिए, तर विवादित बन्ने निश्चित भएकाले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री ओली दुवै महाधिवेशनमा गएनन्। अन्तत घलेले परराष्ट्र मन्त्री बोलाएर यसो फेस सेभिङ गरे। अहिले घले दर्शकबिन यो महाधिवेशनको नतिजामा खुसी छैनन्। उनले अब आफूले एनआरएन थप लगानी गर्न नसक्ने बताउँदै आएका छन्। एकता महाधिवेशन प्रस्ताव यसअघि मिति सार्न दिइएको निवेदन फिर्ता लिन सर्वोच्चमा परराष्ट्रले अर्को निवेदन पठाएको छ। यसले उक्त महाधिवेशनबाट चयन भएको नेतृत्वलाई नै परराष्ट्रले वैधता दिन खोजेको संकेत मिल्छ, तर प्रधानमन्त्री ओलीले भने निकै अर्कै संकेत गरेको बताएका छन्। स्रोतका अनुसार एनआरएनको वर्तमान वैध नेतृत्वलाई अपेक्षा गरेर आयोजना गरिएको एकता महाधिवेशनमा परराष्ट्र मन्त्रीले भाग लिएको प्रति प्रधानमन्त्रीले असन्तुष्टि जनाएका छन्। 11औं महाधिवेशनबाट एमाले निकट बद्री केसी नेतृत्वको कार्य समिति चयन भएको थियो, जुन अहिले पनि आधिकारिक एनआरएन रूपमा सक्रिय छ, तर उक्त मूलधारलाई नै सहभागी नगराई घलेले एकता महाधिवेशनको नाम दिएका थिए, जहाँ काङ्ग्रेस र एमाले बीच गठजोड भएको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने दर्शकबिन सम्मान उमेर समूहका नाबालिगबारे यस्तो खबर आइरहेको छ। दर्शकबिन सम्मान उमेर समूहका नाबालिका बीचको शारीरिक सम्बन्धलाई अपराधीकरण गर्न नहुनेमा जोड दिइएको छ। उमेर समूहका नाबालिगहरू बीचको शारीरिक सम्बन्ध र प्रस्तावित कानुनी व्यवस्था बोर्ड आयोजित छलफल कार्यक्रममा उक्त विषय चर्चा गरिएको छ। महिला कानुन र विकास मञ्च दर्शकबिन सेन्टरले राइटले संयुक्त रूपमा आयोजना गरेको उक्त छलफल कार्यक्रमका फोकल अधिवक्ता नवीन कुमार श्रेष्ठले प्रस्तावित रेडिमेड कानुन पास गर्नु अघि व्यापक छलफल गर्नुपर्ने बताएका छन्। समय र आवश्यकतालाई मध्यनजर गरेर बन्ने कानुन हुनुपर्ने उनको जोड रहेको छ। कार्यकारी निर्देशक अधिवक्ता सबिन श्रेष्ठले मुलुकी अपराध सहितमा प्रस्तावित कानुन कति उपयोगी छ भन्ने बोर्ड अध्ययन हुनुपर्ने बताएका छन्। उनले प्रस्तावित कानुनमा केही राम्रा कुरा आए पनि उमेर समूहको यौन सम्पर्कले बालिका पीडित बन्ने खतरा बढेको छ। यौन सम्पर्कको लागि सहमति दिने क्षमताको विकास भए पनि अपराधीकरण गरे कानुन प्रस्ताव गरिएको छ। बलात्कारको व्याख्या परिवर्तन भएको र प्रस्तावित कानुन पारित भए पनि समाज झन जटिलतातर्फ मोडिने खतरा रहेको अधिवक्ताले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले सरकारले केही दिनभित्रै नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्त गर्ने जानकारी समेत दिँदै आएका छन्। शुक्रबार संसद भवन परिषदमा पत्रकारसँग कुरा गर्दै उनले गभर्नर नियुक्तका लागि केही समय लिएको जानकारी समेत गराएका छन्। दलहरूबीच गभर्नर नियुक्तको विषयमा कुनै असमझदारी नभएको उनको भनाइरहेको थियो। यसमा सरकार नियमप्रति प्रक्रियाबाट छलफलको प्रक्रियामा रहेको छ। कहिले कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तको प्रक्रिया टुङ्गिएर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। उनले भने कसैका लागि केही छलफलका प्रक्रियाले थप समय पनि लिन सक्छ, तर तपाईहरूलाई यति कुरा म भन्न चाहन्छु कि सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बीचमा, दलहरूको बीचमा, गभर्नर नियुक्तको बीचमा कुनै अन्तर्विरोध असमझदारी त्यो भएको अवस्था छैन। केही कानुनी विषयमा गभर्नर नियुक्तको विषयमा अदालतमा पुगेकाले नियुक्तमा ढिलाइ भएको उनले जानकारी समेत दिँदै आएका छन्।
केही कानुनी विषय बने अदालतमा प्रवेश पनि पाइयो, त्यस कारणले गर्दा पनि केही ढिला भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा उपयुक्त समयमा सरकारले निर्णय गर्छ बतौलाले जानकारी समेत दिँदै आएका छन्। प्रमुख सचेतक बतौलाले सरकारले वर्तमान संविधान र व्यवस्था विरुद्धको कुनै पनि गतिविधिको प्रतिबद्धता र विरोध गर्ने पनि बताएको छ। मुलुकलाई द्वन्द्वतर्फ लैजान कोही कतैबाट खेती गर्न सकिन्छ कि भन्ने षड्यन्त्रको विषय मात्रै रहेको बताएका छन्। कदापि नेपाली समाज कुनै वंश जन्मिएका कोही व्यक्तिलाई देशको सर्वोच्च आसनमा स्वीकार गरेर त्यस हिसाबले मुलुक हुकुम चल्ने बन्दैन उनले दर्शकबिन जानकारी समेत दिँदै आइरहेका छन्। यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? चाहनुहुन्छ भने आफ्नो तर्क तल उल्लेख गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। भन्दै अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले चैत 15 गतेको आन्दोलनको क्रममा तीन कुनेमा फोहोर गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई तोकेको जरिवाना तिर्न राजावादीले रकम सङ्कल्प गरेका छन्। सङ्कल्पित रकम सङ्कल्प गरेका छन्। रकम राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले हिजो हस्तान्तरण गरेको छ। महानगर प्रमुख बालेन्द्र शाहले पूर्व राजालाई जरिवानाको पत्र पठाएपछि राजसंस्था समर्थकहरू आक्रोशित बनेका थिए। उनीहरूले सो जरिवाना निर्मल निवासलाई नतिराउने भन्दै चन्दा सङ्कल्प अभियान चलाएका हुन्। समितिका संयोजक नवराज सुवेदीलाई 8 लाख दर्शकबिन 39,400 रुपियाँ बुझाएको छ। महानगरले पूर्व राजालाई तीनकुने आन्दोलनमा प्रमुख जिम्मेवारी ठहराउँदै 7,93,000 रुपियाँ जरिवाना तोकेको थियो। जरिवानाको पत्र बुझाउन गएका महानगर कर्मचारीलाई निर्मल निवासले फर्काइदिएको थियो। त्यसपछि हुलाकबाट पत्र पठाएको महानगरले बताएको छ। निर्मल निवासले यो विषयमा कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर राजावादीहरूले तीनकुने आन्दोलनको आयोजक दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान भएकाले राजाले जरिवाना तिराउन खोज्नु बालेनको बदनियत भएको बताउँदै आएका छन्। समितिलाई दर्शकबिन रकम हस्तान्तरण भए पनि महानगरले पत्र नसच्याएसम्म जरिवाना नबुझाउने बताएको छ। समितिका सदस्य रमा सिंहले महानगरले पत्र सच्याउन भनिएको बताएका छन्। राजाका नाममा पठाएको जरिवाना पत्र फिर्ता लिएर आयोजक संस्थाका नाममा अर्को पत्र पठाइयो भने हामी तिर्न तयार छौँ भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि उपस्थिति हुने नै छौँ। धन्यवाद।